घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिगको उपाधि जित्न सफल टिम कुन हो? जनकपुर बोल्ट्स। त्रिवि क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जनकपुरमा जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयललाई 5 विकेटले हराएर एनपिएलको पहिलो च्याम्पियन बनेको हो। च्याम्पियन जनकपुर बोल्ट्सले ट्रफीसँगै 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रनको स्कोर तयार गरेको थियो। लाहिरु मिन्थालाले 49 बलमा सर्वाधिक 87 रनको विस्फोटक पाली खेलेपछि जनकपुरले 4 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 185 रन बनाएर लक्ष्य हासिल गरेको थियो। एनपिएलको संक्षिप्त झलक यस प्रकार रहेको छ। सञ्चालन मिति 81 मङ्सिर 15 देखि पुस 6, त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान। टोली 8वटा, संस्करण प्रथम, विजेता जनकपुर बोल्ट्स, उपविजेता सुदूरपश्चिम। उद्घाटन खेलमा विराटनगर र जनकपुर बोल्ट्स। सर्वोत्कृष्ट खेलाडी सैफ अली जैब, सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी, सर्वोत्कृष्ट बलर ललित राजवंशी, सर्वोत्कृष्ट ब्याटर लाहिरु मिन्थाला, इनर्जेटिक खेलाडी जिमी निसस, इमर्जिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक Pubudu Dassanayake, Fair Play Award Lumbini Lions. आउनुहोस् सुरु गरौँ आजको गोरखापत्र दैनिकमा सोधिएको लोकसेवा आयोग सम्बन्धी वस्तुगत प्रश्नहरू। यदि हाम्रो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला ताकि यस्तै भिडियोहरू आउँदा तपाईँले मिस नगर्नुहोला। आजको प्रश्न नम्बर 2 बाट फेरि सुरु गरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, अब यसमा कसले के के पाए भनेर जनकपुर बोल्ट्सले विजेता भयो, 1 करोड 10 लाख रुपियाँ पायो, उपविजेताले 51 लाख, त्यसै गरी कर्णाली याक्स तेस्रो भयो 25 लाख, चौथो चितवन राइनोजले 15 लाख र दिपेन्द्र सिंह एरीले ओमाडा इभी कार पाए, ललित राजवंशीले 6 लाख रुपियाँ र मोटरसाइकल पाए, सेफ अली जेबले 5 लाख रुपियाँ भने विपिन शर्माले 50,000 नगद र 10 लाख बराबरको छात्रवृत्ति पाएका छन्। 2 नम्बर प्रश्नमा जाउँ। 2 नम्बरको प्रश्नमा सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? मोहम्मद अल बसिर। 2024 डिसेम्बर 10 मा बसरलाई अपदस्थ गर्न प्रमुख भूमिका खेलेको इस्लामिक समूह हयात तहरिर अल शामले बसिरलाई सङ्क्रमणकालीन सरकार प्रमुखको जिम्मेवारी दिएको हो। अल बसिरले प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेका देशवासीलाई स्वदेश फर्कन आह्वान गरेका छन्। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्ध परी 5 लाख मानिसको मृत्यु हुनका साथै आधा जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित हुन पुगेका थिए। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? 10 धारा रहेका छन्। 2007 साउन 16 गते तदनुसार इस्वी सम्वत 1950 जुलाई 31 तारिकका दिन यो सन्धिमा हस्ताक्षर भएको थियो काठमाडौँमा। त्यसै गरी 4 नम्बरको प्रश्नमा रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सीईओमा नियुक्त हुने पहिलो नेपाली गोरख राणा हुन्। 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका छन्। राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वरी छोरी श्रुति शाहका श्रीमान हुन्। झापा 5 नम्बरको प्रश्न रहेको छ, झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन 2081 मङ्सिर 23 गते भएको, 2076 असार 26 मा ठेक्का भइएको भ्यू टावरको निर्माण गत वर्ष माघमा सकिएको। यसको लागत 1 अर्ब 63 करोड 54 लाख रुपियाँ रहेको छ। भ्यू टावरको दृश्यावलोकनका साथै व्यापारिक मनोरञ्जन एवं कर्पोरेट सम्बन्धी गतिविधि सञ्चालन हुने बताइएको छ। मेजर लिग सकरको सर्वोत्कृष्ट खेलाडी 2024 लियोनेल मेसी हुन्। लियो मेसीले मेजर लिग सकरकै मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड जितेका छन्। उनले बालन डिओआर 8 पटक, फिफा बेस्ट प्लेयर 8 पटक, स्पेनिस ला लिगका सर्वोत्कृष्ट खेलाडीको अवार्ड 7 पटक, UEFA Player of the Year Champions लिगका सर्वोत्कृष्ट खेलाडी, विश्वकप क्लब विश्वकप लगायतका सर्वोत्कृष्ट खेलाडीको अवार्ड जितिसकेका छन्। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। यस आयोजनाको लागत अनुमान 2 अर्ब 20 करोड डलर रहेको छ। जलाशययुक्त प्रकृतिको यो परियोजना खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा रहनेछ। अफ्रिकी वर्ष खेलाडी 2024 सफल घोषित हुने सफल खेलाडी को हुन्? एडेमोला लुकम्यान हुन्, नाइजेरियाका हुन्। 2024 डिसेम्बरमा रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री भैरव बहादुर थापालाई। रमेश विकल सुशीला समाजसेवा पुरस्कार मासिक 100 अभियान रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, रमेश विकल सिर्जना पुरस्कार साहित्यकार युवराज मैनालीलाई, बाल साहित्य पुरस्कार अमर कुमार प्रधानलाई, त्यसै गरी रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनीमाया माझीलाई, रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण दुवाललाई, दर्शनाचार्य शोध सम्मान कमला रेग्मीलाई। Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्ति प्रोफेसर गोपी उप्रेती हुन्। काठमाडौँ विश्वविद्यालय ACTR scholars network अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्डले उहाँलाई प्रदान गरिएको हो। Noam Chomsky North Star Gold Medal उहाँलाई प्रदान गरिएको हो। त्यसै गरी इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरियो? 81 भदौमा। बालमैत्री शासन निर्देशिका कार्यान्वयन निर्देशिका 2078 अनुसार 51वटा सूचक पुरा भएपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिन्छ। सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि 77-78देखि 87-88 हो। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अगाडि 10 वर्षीय रणनीतिक योजना तयार पारेको थियो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापमा 4 रणनीतिक स्तम्भहरू रहेका छन्। रहेका स्तम्भहरू संहिता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण, सेवा प्रवाहमा सुशासन। 13 नम्बरको प्रश्न रहेको छ, संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा हुन्। युनिभर्स पिस फेडरेसन UPF कोले प्रदान गर्ने लिभिङ फर the award कसलाई प्रदान गरियो? केदार रायमाझी, जीवन समाजसेवी तथा ग्लोबल गस्पेल मिनिस्ट्रीका संस्थापक। अस्ट्रेलियाको जर्ज स्ट्रिट चेपेन डलमा आयोजित विशेष समारोहमा रायमाझीलाई सो अवार्ड प्रदान गरिएको हो। दैवज्ञ राज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मान कसलाई पुरस्कार सम्मानित गर्यो? गीतकार कालीप्रसाद रिजाललाई। पुरस्कार राशि 55,555। दैवज्ञ साहित्य पुरस्कार 33,333 रुपियाँ कवि श्रीकृष्ण न्यौपानेलाई। दैवज्ञ बाल साहित्य पुरस्कार 33,333 रुपियाँ प्रभा भट्टराईलाई। दैवज्ञ समाजसेवा पुरस्कार बाबुराम न्यौपानेलाई। पुरस्कारको राशि 33,333 रहेको थियो। काठमाडौँ महानगरपालिकाका पहिलो मेयर प्रेमलाल पिएल सिंहको निधन 2081 पुस 1 गते भएको हो। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएकै पिएलको पहलमा 2052मा काठमाडौँलाई महानगर घोषणा गरिएको थियो। भूपी काव्य पुरस्कार 2081 साहित्यकार असफल गौतमलाई प्रदान गरिएको छ। प्रत्येक वर्ष 2 वर्षमा प्रदान गरिने यस पुरस्कारको राशि 50,000 र ताम्रपत्र रहेको छ। नातिकाजी राष्ट्रिय सङ्गीत विशिष्ट सङ्गीत सम्मान 2080 बोमबहादुर कार्की, नगेन्द्र थापा, धना लामा, प्रकाश सामी, अनुराधा गोर्खाली, वीर बुद्धवीर लामा, दिवाकर खड्का र किरण केसी क्रोधीलाई दिएको छ। नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2080 हिमाल सागर, बिन्दु परियार, बी पाण्डे, आशिष अविरल र सम्राट थापालाई दिएको छ भने नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार भोला पौडेल, डेभिड शङ्कर, स्मिता दाहाल, कल्याण सिंहलाई प्रदान गरिएको थियो। नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार रमेश पोखरेललाई प्रदान गरिएको छ। नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्षमा सन्तोष कोइराला चयन भएका छन्। 2081 पुसमा फिफा वर्ष सर्वोत्कृष्ट खेलाडी 2024 घोषणा कसलाई गरियो भन्दा फिफा वर्ष सर्वोत्कृष्ट खेलाडी 2024 पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बनमतीलाई फिफाले प्रत्येक वर्ष प्रदान गर्ने यो अवार्ड यसपटक स्पेनिस क्लब रियल मड्रिडका ब्राजिली फरवार्ड भिनिसियस र बार्सिलोनाका स्पेनी खेलाडी बोमतीलाई प्रदान गरिएको हो। त्यसै गरी 21 नम्बरको प्रश्न रहेको छ, लगातार 5 ओलम्पिकसम्म मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी मिनाज लोपज हुन् क्युबाका। क्युबाका लोपजले पेरिस ओलम्पिकमा 24 अन्तर्गत कुस्तीको 130 केजी तौलसम्मको फाइनलमा चिलीका रेसलर एस्मिन आस्कोटालाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले 2008, 12, 16 र 20मा गोल्ड मेडल जितेका थिए। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल भनिन्छ? लिच्छवी काल। टङ्क केसीले प्रस्तुत गर्नुभएको वस्तुगत प्रश्नसँगै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र तपाईँले यस्तै किसिमका भिडियोलाई हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन भन्दै अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।